साथीहरू सन्चै हुनुहुन्छ? म पनि आरामै छु। आज फेरि मैले अर्को नयाँ भ्लग लिएर हजुरहरूको माझमा आइसकेको छु। सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ मेरो भाइको इङ्गेजमेन्ट छ। इङ्गेजमेन्टमा जानको लागि चाहिँ हामी सबैजना रेडी भएर बसिसक्यौँ साथीहरू। इङ्गेजमेन्ट चाहिँ हाम्रो बजारबाट हो, पार्टी प्यालेसबाट हो। अनि त्यही भएर हामी सबैजना हाम्रो फ्यामिलीहरू मात्रै हो जानको लागि यहाँ रेडी भइसक्यौँ। उहाँहरू चाहिँ हजुर नमस्कार, सबैजना हुनुहुन्छ यहाँ रेडी भएर बसिरहेछौँ साथीहरू। यस्तो छ है साथीहरू, हाम्रो चाहिँ हेर्नु होला हाम्रो दिदी कहाँ जानु ला दिदी? भाइ सन्दीप यता यार। ए सुमीको र सन्दीपको त ड्रेस मिलेछ त। ल भिनाजु नमस्कार, हाम्रो भिनाजु यता हुनुहुन्छ, हाम्रो बुवा ठुलबुवा भिनाजु सबैजना ठुलबुवाहरू सबैजना यता हुनुहुन्छ साथीहरू। हामीहरू चाहिँ रेडी भइसक्यौँ, रेडी भएर पनि जान थालिसक्यौँ। अब के हुन्छ हजुरहरूलाई देखाउँछु साथीहरू। हामी चाहिँ पार्टी प्यालेसमा पनि आइसक्यो। आएर सबैजना गर्मी भएर यहाँ वेटिङमा बसिरहेछौँ। यहाँ चाहिँ यस्तो गर्मी छ साथीहरू, आज चाहिँ कुरै नगरौँ गर्मीको, यति धेरै छ है। यहाँ चाहिँ हाम्रो उयो छ दिदीहरू सबैजना छौँ। मेन आजको गेस्टहरू देखाउँछु म साथीहरू, स्टेज देखाउँछु मेरो भाइ बुहारी।
होइन, स्टेज देखाउनु।
मलाई पनि देखाइदिनु।
ए हाम्रो अङ्कल यता हुनुहुन्छ। अङ्कल ठिक छ नि? ल है सबैजना हुनुहुन्छ यता। यता चाहिँ हाम्रो भाइहरू स्टेज चाहिँ हाम्रो टिका सिका यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। सो टिकाहरूको उयो भइरहेछ। स्टेज चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्नु होला। हाम्रो भाइ चाहिँ मजाले चस्मा लगाएर बस्छ। भाउजू देवर भाउजूको आज खतरा गफ छ। अनि त्यसपछि यस्तो भइरहेछ यहाँ चाहिँ। हेर्नु होला,
ल अब भइरहन्छ।
यहाँ चाहिँ टिका टालेको कार्यक्रम हुन थालिरहेको छ साथीहरू, सबैजनाले हेरिदिनु ल। भन्नु परेन बोल्नु त।
शुभ कार्यको ठिकै
बेहुलीको बुवा हो, ठुलो बुवा।
सम्झिमाला है।
सम्धिमाला रे साथीहरू, यो चाहिँ यसलाई चाहिँ सम्धिमाला भन्छ रे। हजुरहरूकोतिर चाहिँ के भन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ अङ्कलको पालो छ। आजको मेन सम्धि चाहिँ प्योर सम्धि चाहिँ उहाँ हुनुहुन्छ। अरू भनेको साइडको दाजुभाइ मेरो अङ्कल ह्यान्डसम हुनुहुन्छ आज। भाइ होइन भाइ स्टेटमा बस्यो दामी, कहीँ हल्ले छैन।
ए ल लुगा तान्ने ल।
हाम्रो
हजुर सिन्धुपाल्चोक भन्नुभयो अघि होइन त?
यहाँ चाहिँ कुरा गर्ने भ्याइसक्नु भएछ।
फुल च्याट्टै खोलियो तर
म त बोलाएन जस्तो लागिरहेछ।
हाम्रो भिनाजु है।
जहीँ तपाईँ जानु न, जहीँ छोरी जहीँ छोरी जानु।
खोइ दाइ भाउजू कहाँ हो त?
भिडियो बनाउ।
बनाइरहेको छु। त्यसलाई छोडिदेऊ।
अब यहाँ छोरी
पक्कै लाउने होइन हस् बाबासँग।
यहाँको घर पनि हेटौँडै हो।
मेगा।
काम त तपाईँ
ज्वाइँ भिनाजु भाइको चाहिँ
दाइको ड्युटी कडा ड्युटी लगाइदिनु भयो।
छोरी चाहिँ रिसाएर मेरो टिके फोटो खिच्न मान्दैन, टिकै लाउन मान्दैन के।
लिनुहोस् न, लिनुहोस् त।
ल मस्ते गरिदेऊ, ल मस्ते गरिदेऊ।
नमस्ते गरिदियो, ल नमस्ते गरिदियो, नमस्ते नमस्ते।
नमस्ते।
त्यही मैले पनि त्यही बोलाइदिनु खोजेँ उसलाई भने।
ज्वाइँलाई राख्ने पहिला त कसै गरेको हो त? त्यसै भए बुझ्नु पऱ्यो हामीले हो।
दाइ भएको थियो अगाडि लाउनु पर्थ्यो होला कि।
हुन्छ।
खोज्नु त
ल आउनुहोस् आउनुहोस्।
नबिना मैले लाइनै पठाइदिइरहेको छु।
दाइ खै त भाउजू?
मलाई भनिसकेको त्यसले, तर मलाई भनिसकेको त्यसले।
भाउजू मेरो दाइ टिकी लाउ ल, टिकी लाउ, वाउ हुन्छ ल।
टिका नलाए म यो दिन्न, के गरौँ भन्नुहोस् त? टिका नलाए म यो दिन्न, के गरौँ?
वा साथीहरू यहाँ चाहिँ हाम्रो भइरहेछ, यहाँ पूजा कार्य भइरहेछ। हाम्रो चाहिँ भाइ बहिनी यहाँ छन्, हामीहरू चाहिँ यहाँ हुनुहुन्छ, दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ है। म चाहिँ भिडियो बनाइरहेको छु। यता पूजाआजा भइरहेछ भाइ बहिनीहरू यस्तो छ है, हेर्नु होला।
धुपबत्ती गर्नुपर्छ अङ्कल, धुपबत्ती। ए धुपबत्तीहरू चाहिँ म गरौँ रे बच्चा, धुपबत्ती धुपबत्ती त्यो भिजाएको बत्ती होला नि, त्यो ल्याउनु त यहाँ।
ओइ दिदी फाइन यता लगाइदिनु न।
त्यो चलाइदियो हुन्छ फाइन। अब छोरी सरी के भयो
ए अब वरमालाको कार्यक्रम हुन थालेछ साथीहरू। होइन के त अब गर्मीले अहिले त्यो बेहोसै हुने बेला हुँदैन।
यहाँ बस्न मिल्दैन, मिल्छ होला,
जानु भयो।
एकछिन भयो नि हावा आउँछ नि त।
आऊ बेहुलाको दिदी, साइली दिदी, जेठी माइली, साइली दिदी।
यहाँ छ बल्यो।
साथीहरू कार्यक्रम भइरहेछ यस्तो। यहाँ चाहिँ टचअप भइरहेछ है, हल्का उयो भएछ अनि टचअप भइरहेछ साथीहरू। अनि यहाँ पूजाआजा पनि भइरहेछ साथीहरू। टिका लाउने कार्यक्रम भइरहेछ है। अब टिकाको कार्यक्रम अनि त्यसपछि मालाहरू लाउने हो नि, औँठीहरू लाउने हो नि हुन्छ है।
फुल अहिले गराइदिनु।
नदेखाउ न भिनाजु जय।
छोरी भएर त ज्वाइँ भयो नि। पछि आफ्नो आफ्नो चेन्ज गर्ने आफ्नो आफ्नो हाम्रो
भाउजू
हजुरको बुवाहरूलाई बोलाउनु त।